institutions as required by financial market. यसलाई नै हामीले वित्तीय क्षेत्र सुधार कार्यक्रम भनेर भन्छौँ है। त्यसैले वित्त बजारमा भूमिका निर्वाह गर्ने संस्थाहरूको सञ्चालन प्रक्रियामा उदारवादी नीति अख्तियार गरी आवश्यकता अनुसार वित्तीय संस्थाहरू खोल्नमा सहजता प्रदान गर्नु नै वित्तीय क्षेत्र सुधार हो। ल, अब के भयो त? जति पनि वित्तीय बजार छ, बजारमा त्यस्ता संस्थाहरू सञ्चालन गर्नको लागि यस्तो उदारवादी नीति है, खुला अर्थतन्त्रको नीति अख्तियार गर्ने र आवश्यकता अनुसार वित्तीय संस्थाहरू के गर्ने, स्थापना गर्ने, खोल्न भनेको स्थापना गर्नको लागि सहजता प्रदान गर्नुलाई नै हामी के भन्छौँ, वित्तीय क्षेत्र सुधार भनेर भनिन्छ है। लिगल फ्रेमवर्क, कानुनी संरचनाहरू पनि के गर्ने, सुधार गर्दै जाने, प्राइभेट सेक्टरहरूलाई पनि आउन दिने, विदेशी संस्थाहरूले पनि लगानी गर्न पाउने, जसले गर्दा के हुन्छ त, वित्तीय क्षेत्रमा स्थायित्व हुन्छ, कम्पिटिटिभ हुन्छ। त्यसले गर्दा वित्तीय क्षेत्र सुधार गरिएको हो। र यसलाई अर्को तर्फबाट हेर्दा financial sector reform, these are initiatives by government and central bank in order to make financial sector more efficient, inclusive and risk resilient. जोखिम वहन गर्न सक्ने क्षमताको विकासको पनि कुरा गर्छौँ है। त्यसले वित्तीय क्षेत्रलाई कुशल, समावेशी बनाउन, वित्तीय क्षेत्रको जोखिम वहन गर्न सक्ने क्षमता वृद्धि गरी वित्तीय स्थायित्व कायम गर्न यो सरकार र केन्द्रीय ब्याङ्कले अपनाएका जति पनि सुधारात्मक पहलहरू छन्, सुधार गर्ने पहलहरू, त्यसैलाई नै हामी के भन्छौँ, वित्तीय क्षेत्र सुधार कार्यक्रम भनेर भनिन्छ है। जस्तो वित्तीय क्षेत्रलाई कुशल एवं समावेशी बनाउन तथा वित्तीय क्षेत्रको जोखिम वहन गर्न सक्ने गर्न सक्ने क्षमता वृद्धि गरी वित्तीय स्थायित्व कायम गर्न सरकार तथा केन्द्रीय बैंकले अपनाएको सुधारात्मक पहललाई वित्तीय क्षेत्र सुधार कार्यक्रम भनिन्छ। ल, यसको के रहेछ त? कुशल बनाउने, एफिसिएन्ट बनाउने भनेको, समावेशी इन्क्लुसिभ बनाउने भनेको र जोखिम वहन गर्न सक्ने क्षमता, रिस्क रेजिलियन्ट बनाउनको लागि र वित्तीय स्थायित्व कायम गर्नको लागि। यो चाहिँ पहल कसले लियो त? सुधारात्मक पहल नेपाल सरकार, अब त्यति बेलाको तत्कालीन सरकार भनौँ, अहिलेको नेपाल सरकार भनौँ भने त्यति बेला श्री 5 को सरकार हुने गर्थ्यो। त्यो सरकार र केन्द्रीय ब्याङ्कले अपनाएका सुधारात्मक पहललाई नै हामी के भन्छौँ? वित्तीय क्षेत्र सुधार कार्यक्रम भनेर भनिन्छ। अब यसका उद्देश्यहरू हेर्दा यसको खास किन ल्याइयो त भन्दा अब्जेक्टिभ्स, उद्देश्य पहिलो त उदारवादी आर्थिक नीति, यो लिबरल इकोनोमिक पोलिसी भनेर हामीले लागू गर्यौं। त्यो लागू गरिसकेपछि के हुने हो? वित्तीय क्षेत्रको उदारीकरणमा जोड दिने है। त्यसैले उदारवादी आर्थिक नीति अवलम्बन गरी वित्तीय क्षेत्रको उदारीकरणमा जोड दिनको लागि यो लागू गरिएको हो है। लिबरलाइजिङ फाइनेन्सियल सेक्टर, जसले लिबरल इकोनोमिक पोलिसिजहरूलाई एडप्ट गर्छ, त्यसले गर्दाखेरि के हुन्छ? यो फाइनेन्सियल सेक्टरलाई लिबरलाइज गरिन्छ, ओपन इकोनोमी, खुला अर्थतन्त्रमा हामी जान्छौँ, खुला अर्थनीतिमा जान्छौँ। त्यसले गर्दा यो पहिलो उद्देश्य राखिएको छ है। उदारवादी आर्थिक नीति अवलम्बन गरी वित्तीय क्षेत्रको उदारीकरणमा जोड दिन। अब यसको इङ्ग्लिस भर्जनमा to give emphasis on liberalizing financial sector by adopting liberal economic policies। ल, यो भनेको यसको पहिलो उद्देश्य भयो। दोस्रो उद्देश्य भनेको यो ब्याङ्क वित्तीय संस्थाहरूको आन्तरिक नियन्त्रण प्रणाली, जोखिम व्यवस्थापन गर्ने अभ्यासहरू र संस्थागत सुशासनका सुधार गर्नको लागि है। संस्थागत सुशासन सुधार गर्ने, जोखिम व्यवस्थापनका अभ्यासहरूमा सुधार गर्ने र आन्तरिक नियन्त्रण प्रणालीमा सुधार गर्नको लागि वित्तीय क्षेत्र यो कार्यक्रम सुधार कार्यक्रम भनेर ल्याइएको है। ब्याङ्क तथा वित्तीय संस्थाहरूको आन्तरिक नियन्त्रण प्रणाली, एउटा आन्तरिक नियन्त्रण प्रणालीको सुधार, अर्को जोखिम व्यवस्थापन अभ्यासमा सुधार ल्याउने र संस्थागत सुशासन सुधार गर्न। यो भयो दोस्रो उद्देश्य है, to improve internal control system अनि रिस्क म्यानेजमेन्ट प्र्याक्टिस, जोखिम व्यवस्थापनका अभ्यास अनि corporate governance of banks and financial institutions है। के रहेछ त यो तीनवटा आधार, यिनीहरूलाई सुधार गर्नको लागि यो कार्यक्रम ल्याइयो, दोस्रो उद्देश्य। अर्को भनेको नियमन सुपरिवेक्षण सम्बन्धी कानुन कमजोर थिए हैन, ती कमजोर भएका कानुनलाई सुधार गर्ने। पहिला नियमनको व्यवस्था थिएन अथवा एकदम कमजोर थियो, त्यो कमजोर भएको नियमनको व्यवस्थालाई के गर्ने, सुधार गर्नको लागि। लिगल सर्टफल्सहरू थिए रेगुलेसन र सुपरभिजनको लागि, तिनीहरूलाई के गर्ने त झन् स्ट्रङ बनाउन, मजबुत बनाउनको लागि पनि यो सुधार कार्यक्रमहरू ल्याइएको है। नियमन तथा सुपरिवेक्षण सम्बन्धी कानुनी कमजोरीलाई सुधार गर्न। कानुनमा भएका लुपहोल्सहरू अथवा विक लिगल स्ट्रक्चरहरूलाई के गर्ने, स्ट्रङ बनाउने। To address legal shortfall related to regulation and supervision है। नियमन र सुपरिवेक्षणका कानुनी आधार कमजोर थिए, त्यसलाई के गर्ने त एड्रेस गर्ने, त्यसलाई सुधार गर्ने है। त्यसले गर्दा पनि सुधार कार्यक्रम बनेर आयो। अब यसको अर्को उद्देश्य भनेको वित्तीय क्षेत्रको विकासलाई प्रवर्धन गर्ने, प्रमोट गर्ने, फाइनेन्सियल सेक्टर डेभलपमेन्टलाई के गर्ने, प्रवर्धन गर्ने, प्रमोट गर्नको लागि पनि यो सुधार कार्यक्रम ल्याइएको हो। वित्तीय क्षेत्रको विकासलाई प्रवर्धन गर्न, to promote development of financial sector. यो भयो अर्को उद्देश्य। अब वित्तीय क्षेत्रलाई सबलीकरण गर्न, स्ट्रेन्थेन बनाउनको लागि, एकदम स्ट्रङ बनाउनको लागि र पुनर्संरचना गर्नको लागि पनि के गरियो त वित्तीय क्षेत्र सुधार कार्यक्रम भनेर ल्याइयो।
वित्तीय क्षेत्रलाई पुनर्संरचना र सबलीकरण गर्न, to restructure and strengthen financial sector. यो भयो अर्को उद्देश्य। त्यस्तै अर्को भनेको जोखिमसँग सम्बन्धित छ। जस्तो बाह्य जोखिम व्यवस्थापनका लागि कानुनी नियमनकारी संरचनाहरू, ब्याङ्किङ सुपरिवेक्षण, भुक्तानी प्रणालीलाई एकदम बलियो बनाउनको लागि पनि के गरियो त सुधार कार्यक्रम ल्याइयो है। लिगल रेगुलेटरी फ्रेमवर्कहरू, ब्याङ्किङ सुपरभिजन, यी सबैलाई के गर्ने, मजबुत बनाउने र बाह्य जोखिमहरूको व्यवस्थापन गर्नको लागि पनि के त यो सुधार कार्यक्रम ल्याइएको। बाह्य जोखिम व्यवस्थापनका लागि कानुनी र नियमनकारी संरचना, अर्को ब्याङ्किङ सुपरिवेक्षण र भुक्तानी प्रणालीलाई बलियो बनाउन। To strengthen legal and regulatory framework, banking supervision for external risk बाह्य जोखिमको व्यवस्थापन गर्नको लागि। त्यस्तै अरू पनि छन् यसका उद्देश्यहरू। ब्याङ्किङ प्रणालीमा सुशासन, पारदर्शिता अभिवृद्धि गर्नको लागि पनि ल्याइएको, गुड गभर्नेन्स र ट्रान्सपेरेन्सी ब्याङ्किङ सिस्टममा त्यो लागू गर्नको लागि अथवा डेभलप गर्नको लागि, त्यस्तै लगानीलाई प्रोत्साहन गर्नको लागि, यो प्रोडक्टिभिटी उत्पादकत्व वृद्धि गर्ने र समष्टिगत आर्थिक विकास हासिल गर्नको लागि पनि ल्याइएको हो। र ब्याङ्क वित्तीय संस्थाको गुणात्मक कार्य सम्पादन स्तर बढाउनको लागि, हैन, एफिसियन्सी बढाउने, क्वालिटेटिभ र क्वान्टिटेटिभ पर्फर्मेन्सहरू बढाउनको लागि पनि यसरी वित्तीय क्षेत्र सुधार कार्यक्रम सञ्चालन गरिएको थियो है। जस्तै यसलाई एउटा लेखौँ, ब्याङ्किङ प्रणालीमा सुशासन अनि पारदर्शिता अभिवृद्धि गर्न, पारदर्शिताको to enhance good governance and Transparency in banking system. यो भयो अर्को उद्देश्य। त्यस्तै अर्को उद्देश्य भनेको लगानी सम्बन्धी, लगानीलाई प्रोत्साहन तथा उत्पादकत्व, प्रोडक्टिभिटी, उत्पादकत्व वृद्धि गरी समष्टिगत आर्थिक विकास हासिल गर्न। अर्को to achieve economic development by encouraging COURAGE by encouraging investment and increasing productivity. त्यस्तै अर्को उद्देश्य भनेको यो जुन पर्फर्मेन्स छ ब्याङ्कको, क्वालिटेटिभ र क्वान्टिटेटिभ, गुणात्मक र मात्रात्मक भनेर भनिन्छ, त्यो पर्फर्मेन्स कार्य सम्पादन स्तर बढाउनको लागि गरिएको। ब्याङ्क तथा वित्तीय संस्थाको एउटा गुणात्मक तथा अर्को मात्रात्मक कार्य सम्पादन स्तर बढाउन, to increase qualitative UALITATIVE and quantitative performance level of banks and financial institutions. ल, यसरी चाहिँ यी सबै उद्देश्य सहित के गरियो त वित्तीय क्षेत्र सुधार कार्यक्रम भनेर सञ्चालन गरियो। त्यसैले यसको प्रमुख उद्देश्य के रहेछ त भन्दा नयाँ किसिमका संस्थाहरूलाई स्थापना गर्नको लागि कानुनी जटिलतालाई कम गर्ने, सुधार गर्ने, अनि जोखिम वहन गर्न सक्ने क्षमतालाई विकास गर्ने, अनि यो संस्थागत सुशासन वृद्धि गर्दै लिएर जाने, पारदर्शिता वृद्धि गर्ने, यी सबै समावेशिता वृद्धि गर्ने, यी सबै काम गरेर के गर्ने, वित्तीय स्थायित्व कायम गर्नको लागि यो वित्तीय क्षेत्र सुधार कार्यक्रम भनेर यसरी चाहिँ सञ्चालन गरिएको छ। है, ल, केही छ यसमा सोध्नुपर्ने?